नमस्ते सम्पूर्णमा 2082 साल यो भाइटिकाको सम्पूर्णमा हार्दिक शुभकामना भन्न चाहन्छु। राम्रोसित मनाउनु होला। आज म चाहिँ फुल छैन, माला उन्नको लागि फुल किन्न जान लागेको, अनि भाइ मसला पनि लिएर आउनु छ। पोहोर त टन्नै फुल फुलेको थियो, यसपालो त एउटै फुलेको छैन, त्यही भएर म चाहिँ फुल लिन जाँदैछु है त। साथीहरू, हामी चाहिँ चाबेल आइपुग्यौँ, जाँदैछौँ। ओइ बाबु, कहाँ आएको त आज?
सामान किन्न
के को सामान है?
तिहारको
के सामान भनेर चाहिँ भन्नु पर्दैन।
यस्तै फुलसुलहरू किन्न आएको।
बाबा खै त बाबा?
बाबा त गाडी चलाउने।
जाउँ ल जाउँ, हिँड्नु। हामी चाहिँ गणेश थानतिर जाँदैछौँ। बाउ छोरा त अङ्गालो हालेर हिँड्नु भएको त। कति छिटो हिँड्नु भएको हो, कति छिटो हिँड्नु? बाउ छोरा चाहिँ हात समाती समाती हिँड्दै हुनुहुन्छ। म चाहिँ क्यामेराम्यान बनिरहेको छु। सानसुन छ बजार त केही छैन। पोहोर त हाम्रो आफ्नै बारीमा कति झकमक्क फुल फुलेको थियो।
मेरो लागि पनि
के किन्नु? अब कस्तो करन्ट लागे जस्तो भएको मलाई मेरो कुरामा। यस्तो चाबेल चोक यस्तो छ सुनसान। यता हिँड्नु नि, कस्तो छेकिएको तपाईँहरूलाई त।
साढे चोक आइपुग्यो। अब पहिला फुल किन्ने हो, फुलमाला।
चाबेल चोक देखाउँ न है साथीहरू। यो चाहिँ हामी चाबेल चोकमा आइपुग्यौँ। हामी चाहिँ गणेश थानपट्टि लाग्यौँ। फुल त कतै पनि खोइ देखिँदैन, बेच्न राख पर गणेश थानमा चाहिँ होला पाइन्छ होला। जजङ्गा नि किन्नुपर्छ है बुढो, जजङ्गा र चामल। भाइ मसलाहरू चाहिँ छ। कहाँ हो किन्थ्यो नि हामीले पसल खोइ, त्यो जजङ्गा अनि पिठौलीहरू पाउने के। कहाँ हो थियो नि पसल खोइ, त्यो पिठौलीहरू पाउने पसल
पिठौलीहरू चाहिँ त्यहाँ पर हो क्या, उता यता हो क्या, उता यहाँ हो,
खोइ।
अलिकति गाडीको अगाडि।
मसला थियो त एउटा सानो। कसरी हो यो माला? कसरी हो माला? त्यो थुङ्गा चाहिँ छैन। कहाँ भनेको खोइ तपाईँले?
त्यो गणेश मन्दिरनिर होइन,
होइन त्यो हामीले किन्थ्यौँ
छैन जस्तो लाग्यो।
तोडेर आयो जस्तो लाग्यो, उ त्यो जस्तो लाग्यो।
उ त्यो पान पसलले जस्तो लाग्छ तिम्रो, पान पसल
त्यसमा चाहिँ सबै थोक पाउँछ के।
बाबाहरूलाई जग्गा त्यही पसल थाहा भयो म पाँच जग्गाहरू त्यो
ओखर
अहिले लगेर आउँछु बाहेक मेरो मन्दिर पनि भयो।
कता जाने?
त्यो चाहिँ हेर्नु न फुल खै, फुल भेटा खै।
साग रहेछ,
बिहान आएर चार पाएँ, बेलुका पो पाउँछ
साग लाने हो एक मुठा साग
अहिले बिहान साग भेट्छ नि, बेलुका भेट्छ आउँछ।
मिलेर जाने हो।
कति मन्दिर पनि मेरोमा त्यहाँ होला कि फुल त छैन खासै। अझ आइपुगेको छैन बुढी? आइपुगेछ।
बुढी को बुढी को बुढी को बुढी को बुढी को बुढी कुन एङ्गलबाट बुढी देखेँ म।
तिमी मेरो बुढी हो नि त, तिमी मेरो बुढी हो कि? यही एङ्गलबाटै यस्तो बुढी हो।
अब हामी चाहिँ यहाँ आइपुग्यो है साथीहरू, तिमिराहरू भएको ठाउँमा। कस्तो राम्रो छ है यो चाहिँ, सानो सानो फुल छ।
सानो फुल जस्तो ठ्याक्कै मिल्छ।
अन्त पनि हेरौँ न,
अन्त
राम्रो चाहिँ रहेछ है। अरू हेरौँ न अझै योभन्दा राम्रो। छोरो खै
तर पछि
यहाँको चाहिँ शर्माको खाजा रहेछ, पानी
त्यही मात्रै जस्तो छ है फुल त। ऊ त्यहाँ तल जाउँ एकचोटि, उता घुम्नु जाने हो त?
उता छैन, मन्दिर चाहिँ उता हो, मन्दिर घुम्नु उता
त्यही पनि सक्ला नि फेरि। यता कताबाट जाने?
यहाँबाट फेर्ने हो, घुमेर फेरि निस्किने हो।
यहाँबाट घुम्ने?
यहाँबाट फेरि छिर्ने ठाउँ हो कि
आउनु त बाबु,
ढोगेर आउनु, ढोगेर आउनु।
जाउँ मन्दिर ढोकेर आउनु।
पूजा गरेर भोकै पेट छ। त्यो मसिनो ठ्याक्कै 100 बजी मसिनो
त्यो राम्रो रहेछ, सक्ने हो कि भनेर नि। यो चाहिँ चाबेलको गणेश मन्दिर हो हजुर।
यताबाट घुम्ने उता
ल मन्दिर हो चाबेलको है।
जय भगवान्।
छ क्या यो फेरि
हजुर कस्तो सानो ठुलो भन्ने मतलब चाहिँ?
सानो ठुलो रहेछ
सानो 50 ठुलो 100, अलि सानो सानो चाहियो कि।
कोही
ए ए
छैन हो।
ऊ यस्तो छ, त्यो ठुलो भयो, यो सानो भयो।
यो सानो, यो 50 र 50 50 दिनु
हजुर हजुर,
ल
अर्को छ नि, त्यो ठुलो हो। यति पुग्छ, मिसाउनलाई पुगिहाल्छ,
मिसाउन पुग्छ, मिसाउनु हो।
पुग्छ। धेरै लामो लामो बनाउनु भयो, छोटो छोटो बनाउनु हो कि माला। ल त्यो
कति भयो भाइ?
150।
दिदी यो भाइ पूजाको लागि जजमा छ तिन। कसरी हो? यता आउनु छोरो।
कति कति भन्नुभयो? 25 भनेपछि कतिवटा जम र देउतालाई अनि चारवटा। त्यो चामल पनि छ है? होइन होइन, अर्को खुल्ला उयो प्याकेट, यो नि एक प्याकेट राखिदिनु है। अरू त त्यति नै हो। के यहीँबाट लाने हो नरिवल पनि? बुढो यो कसरी दिदी यो धानको फुल? 20 रुपियाँ।
कति हुन्छ त्यत्रो
यो नि राखिदिनु न,
पूजा गर्ने
चाहिन्छ के त्यो भाइ पूजा गर्दा पनि। कति राम्रो राम्रो रहेछ है। भयो जाउँ। पान पसल कहाँ हो थियो नि? पान पसल राम्रो बनाउँदैन है कोही ठाउँमा त।
खाना कि लान
पाउँछ। कहाँ छ र खोइ पान? ए
फेरि खाने
माथि पनि छ भने होइन पान पसल? अलिक राम्रो ठाउँमा खाउँ न, त्यसमा त के खानु, त्यो बाटोमा धुलो उड्या हुन्छ कि।
उता पसल
पसलमा भयो खाउँ न। पसल के अरे पसलमा अरे, पसल त त्यही पसल हो, के भन्छ
ज्यादा पनि किन्यो
जजङ किन्ने त त्यहाँ के किन्ने त, फुल किन्ने छैन।
फुल, अझ फुल किन्ने बाँकी छ। तिनवटा माला जति
नरिवल पानी खाने हो छोरो? नरिवल पानी नखाने? के खाने रे?
मोमो
यति बिहानै मोमो पाउँछ?
पाउँछ।
के पेट भर्छ र? खै ऊ त्यो भाइले कति राम्रो बोके खा त साग है, कस्तो राम्रो बोके।
कस्तो साग हो
अलिक पर ऊ त्यहाँ होला कि।
साग त किन्न पाउँछ, उता त छैन त कहाँ
उज्जवल हराए। ऊ त्यस्तो चाहिँ के फुल हो?
पर्दैन त्यो जस्तो कस्तो फुल किन्ने खाएको यहाँ त साग
पर्दैन जेसुकै होस्, पर्छ भनेको। यहाँ राम्रो छ साग, यही किन्दा नि हुन्छ।
तोरी साग र त बुढी तोरीको साग
यहाँ चाहिँ कसरी पाउको हिसाबले? यहाँ पनि फुल
कति पाएको
पाउको?
यो मोडी भने हो त्यो त 300।
ए उ यहाँ त सामान जाउँ न बुढो, आउनु त, अनि फर्केर किनौँला के। ऊ त्यो के हो? ऊ त्यो तोरी के को साग रायोको के हो?
शमशेरको साग
ऊ त्यहाँ नि राम्रो छ त साग त। हाँ ऊ
माछा नदेखो
माछा नदेखाउनु। कहाँ पुग्नु किन्नु?
कस्तो म पैसा दिने बाबा
कति आधा किलोको?
200 र होइन किलोको 200 किलोको 200।
200 भनेपछि सस्तै हो। सस्तो त सस्तै हो। अहिले किन्नु होला त
आउँछ
तपाईँले मलाई के भन्दाखेरि
अहिले किन उता त किन पुग्नु त अब
भटमास तरकारी के चाहिँ भटमासै नकिने जस्तो कुरो गऱ्यो भने
हो र? त्यो मलाई त थाहा छैन।
200 कहाँ छ? हामी 100, 125, 150सम्म लाने गरेर
फुल त यहाँ नि राम्रो छ त। कसरी हो फुल चाहिँ? आउनु अहिले फर्किँदा किनौँला कि? उयो साग किनौँ न पहिला।
300 नदिएको 400 पो राम्रो त रहेछ।
अन्त कहाँ जाने हौ किन्नलाई?
साग साग
यहाँ आउनु न, अनि किन्नु एक मुठा किनेर लैजाउँ। फुल त छ, फुल त यहाँ पनि रहेछ। हाँ
साग अलिक ओइलिहाल्छ।
ओइले हो, हिजो टिपेको होला नि त।
किन्ने हो?
लिन्न एक मुठा। खै छोरो, यहाँ छ त फुल त टन्नै। टुङ्गा पनि छ। फुल कसरी हो दिदी? जोखेर हो कि के हो यो? कसरी?
यो थुङ्गाको 100, 1500, 2000।
ए त्यो चाहिँ कस्तो होइन भने के
सुनट केही छैन।
साग खान्छ तपाईँले? 100 रुपियाँ मुठो
जाउँ त
सस्तो पाउला भनेर जाउँ, साग पनि खानु पर्दैन त।
किन साग चाहिँ किन नखानु?
100 रुपियाँ सर हाल्छु यत्रो मुठो एउटालाई 100 रुपियाँ मुठो।
ल त आउनु। साग खाने र साग
100 रुपियाँ मुठो काम नपाएर गुन्द्रुक पकाएर खाएको
होइन पकाउन चाहिने हो। त्यो माछा
महँगो न महँगो छ कि किन्ने साथीहरू अलिक डन्डा भयो यही चिया खान्छ सर? दुध चिया दुध ल्याएर
कहाँ हो? अनि आउँदै खाँदैन खाँदैन आउनु।
खान्छ
यहाँ कहाँ छ खोइ?
ऊ बेचिरहेको छ। खाने हो नखाने? धेरै भोक लाग्यो भने 50 रुपियाँ त हो।
मोमो खाने भनेर बसिरहेको। एक पाउ लप्सी दाइ, उ त्यो लप्सी हालिदिनु न एक पाउ। अलि राम्रो कुहिएको नहालिदिनु ल।
हालिदिनु।
कति हो एक पाउको? पैसा समाउ न, किन मलाई दिएको? अरू त त्यति हो। के लाने त? करेला लाने हो?
कुन करेला? कुन करेला?
यस्तो के भन्छ खै थाहा छैन।
परवल भन नि त। 150 नलाने
नलाने।
कति भयो यसको? 100 पुग्यो नि।
ऊ त्यो के हो दाइ?
के बिहे हजुर?
के त्यो चाहिँ के हो? कसरी खाने हो?
खान पाइँदैन दिदी, लप्सी त खाएर आउँदैन।
के हो यो?
खै मैले खाएको छैन अहिलेसम्म।
के गरी खाने त्यो?
तरकारी खाने हो दिदी, तरकारी खाने नै हो।
हाँ?
तरकारी खाने?
ए तरकारी पो।
त्यो 40 रुपियाँ। त्यो सुगर प्रेसर थाहा छ बिमारी खाने।
ए त्यही त भर्खर त्यो मैले फर्स्टचोटि देखेको।
ए ए हाम्रो छैन त्यस्तो।
प्रेसर चाहिँ एकदम राम्रो राम्रो।
ए
दिदी बहिनी त्यसो खान आउँदैन दिदी लप्सी। त्यसरी आउँछ, कति हाल्नु भन्नुहोस्?
लियो लप्सी, ऊ लप्सी गर्नु पैसा।
समात समात ठिकै
खोर्सानी लानु छ हरियो, अहिले आएको बेला त लाने त होला नि त अनि।
फेरि आइहाल्यो नि त, भरे गाडी लिएर आउने होइन हो। तर खोर्सानी महँगो न महँगो कोही कुन कुन राम्रो कुन चाहिँ
ल जाउँ त, आउनु आउनु ल ठिकै हो ल आउनु। भोलि ल्याउँदा नि हुन्छ कि?
हेर न, राम्रो राम्रो हेर।
ल
भरे
के अब के किन्नु छ र? हाँ अब हुन्छ है, भोलि किन्दा नि हुन्छ। पर्सिलाई त चाहियो हो नि। मुला राम्रो रहेछ, पर्सि ल्याउनु कि भोलि ल्याउनु?
मुला किन्नु नि राम्रो राम्रो खालको हेर। कति 60 रुपियाँ ल्याउने?
जानु आधा किलो भए पुग्छ होला। आधा किलो राख्नु।
100 रुपियाँ 60 रुपियाँ किलो दिइरहेको छ। अस्ति किनेको 100 रुपियाँ डबल डबल तिर्छ।
खै किन त्यस्तो भन्यो हौ? आज 4 भएर हो नि त।
मैले अस्ति लगेको
छोरो खै?
त्यो मखमली
ल छोरोहरू आइ त।
उता गयो होला कि त्यो।
ल।
छोरो हरायो त कस्तो रहेछ नि यो मुला, हामीलाई सातै जाने पार्दो रहेछ हेर्नु।
पोहोर हराएको थियो, अहिले झन् हराएको,
अँ भने पोहोर पनि यही हो, पोहोर हो र सानो हुन्छ, कस्तो सातै गयो हरायो भनेर।
सानो हरायो।
लाठे भएको त अब बुहारीले लानु बेर लाउँदैन।
हराउनु त कहाँ हराउँछ अब त।
कति मोमो खाऊँ लगाइदियो, खाऊँ लगाएको केही त किनेर लैजाउँ यहाँ।
काकी काकी कस्तो
आउन त।
पोते लानु पनि
त्यहाँ हजुर कति कति पैसा दियो? 1000 रुपियाँ यति पाइन्छ होइन?
के
पैसा तिमीलाई
खोइ के थाहा त।
मसलालाई कति छ? मसलालाई कुन त किने छैन कि त के नि
यता त खाली रहेछ, जाउँ फर्क्यौँ। ऊ छ त मुला, ऊ सोध्नु जाने हो र?
खालि 60 रुपियाँ मलाई अब 100 रुपियाँ भन्छ त।
जाउँ त घर फर्केर जाउँ न त नि।
जाने जाउँ
सोधी त के फरक पर्छ र?
लसुन लगिदियो अस्ति।
हँ?
यहाँ त 140। के
अनि अहिले तिहारको बेलामा महँगो भइहाल्छ नि।
गाह्रो
यहाँ पनि त्यही त होला नि, के बुढो सोध्दै लाज मात्रै हुन्छ हौ।
राम्रो पनि छैन, यो मात्रै त्यहाँको चाहिँ ठिक छ है। मलाई
100 रुपियाँ भए पनि आधा किलो बोक्दा 50 रुपियाँ। ऊ भटमास त यहाँ पो राम्रो छ त झन्।
मुला
हामी चाहिँ बजार घुमेर पनि यता गाडी भएको ठाउँतिर आइसकेँ। के गर्नु साथीहरू, फुलको भाउ सुनेर तरकारीको भाउ सुनेर म त झन्डै बेहोस भएर ढलिनँ नि। सेल त यहाँ पो रहेछ त। आउनु, मेरो बुढोले चाहिँ सेल बोकेर घुम्नेछ एउटा हातमा। मोमो खानालाई टस्स परिरहेछ छोरो।
मलाई खिच्दिनँ।
मलाई के दिने हो, खानु ल, खिचिहाल्छु नि।
कस्तो मिठो सेल त।
बजार घुम्दा घुम्दा भोकै लाग्यो रे नि त मेरो बुढालाई त। सेल बोक्दै सोध्दै बजारमा सामान सोद्धा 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 बजार महँगो हो कि म महँगो हो भनेर एउटा बहिनीले हिजो भिडियो बनाएर हालेको भेटेको थिएँ। आज मलाई त्यस्तै भयो। सेल चाहिँ सस्ता रहेछ बुढो।
35 रुपियाँ। कस्तो कस्तो मिठो छ है, कस्तो मिठो छ, तातो छ,
खै सानो मुनि हो, राम्रो मिठो छ जस्तो छ।
मिठो
गुलियो चाहिँ छैन र, गुलियो छैन।
छ,
खै हाम्रो गाडी भाग्नु आउँछ। खोल्नु यत्तेरिका खाँदै पो हुनुहुँदो रहेछ।
तातो,
दिनु अझ सानो मिठो लाग्यो मलाई, मिठो रहेछ त सेल त।
कस्तो मिठो,
भित्र राख्नु न अलिक कुर्र। के भयो
अझै कस्तो मिठो।
किन्ने सेल अर्को कस्तो मिठो लाग्यो। अब हामी चाहिँ गाडीमा बसिसक्यौँ। अब उता जोरपाटी गएर मखमली, के भयो मखमली फुल हो त्यो पहेँलोलाई मखमली है, के हो सयपत्री।
सयपत्री।
खोइ यो चाहिँ के हो, यो ल्याउ त।
यो चाहिँ मखमली।
यो चाहिँ मखमली, यसलाई चाहिँ मखमली होला यो।
किनेर ल्याइसक्यो। अब सयपत्री किन्नुपर्छ, यता धेरै नै महँगो रहेछ अनि किनेनौँ। अनि अब जोरपाटी गएर किन्ने। हेर
अनि जोरपाटीमा मोमो पनि खाने।
मेरो छोरालाई मोमो खाने कि खाने भनेर बिचरा कति खानु मन लाग्यो। यता हेर, यता कस्तो टल्केको है। बुढो चाहिँ फेरि सेल लिन जानुभएको छ, कस्तो मिठो रहेछ सेल। अनि त्यही भएर फेरि मलाई खान मन लाग्यो, अनि त्यही भएर सेल लिन जानुभएको छ। बुढो चाहिँ सेल लिएर आउँदै हुनुहुन्छ किनेर। एउटा बोकेर आउनुभयो कि दुइटा बोकेर आउनुभयो? ल्याउनु भयो?
आइपुगेँ सेलले, हेर न सेल पनि
खोइ
कत्रो सेल के कस्तो मिठो छ कि फेरि सेल पनि। त्यो पेपर पनि ल्याएको छु म, यताबाट आउँछु। हेर बढी मिठो लगाएर सेल है, एउटा खाइयो, अहिले एउटा मात्रै लिएर आएको। यसो
एकपट्टि सानो भएको लिएर आउनु भएको त।
यस्तै त हुन्छ, राम्रो छ, मिठो छ।
ल ल खाम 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 खाम। भाँच्नु आदि बनाउनु।
कसलाई?
बाबालाई
बाबालाई?
कुरुम भएको भात
ल यो कसलाई?
कुरुम नरम भएको भात।
ठुलो
यो बुढा मान्छे हो, यसलाई दाँतै छैन होइन।
नरम ल्याऊ नेमपिन पेपर पनि,
अलिक हात पुसी त्यहाँ राख्नु। ल्याम्पिङ दे
नेमपिन पेपर
मिठो
दामी मिठो। छोराले नि आधी खायो, मम्मीले आधी, बाबाले आधी, एउटा सेल तिनजनालाई आधी आधी पुगेछ भने ठुल्ठुलो यत्रो फेरो छ सेलको त नि, त्यत्रो ठुलो
मिठो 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 मिठो।
मिठो। अर्को फेरि खानु कस्तो छानेर हामी सेल
फेरि खानु
मोमो खाने, मोमो
लाफिङ खानु, बोकेर लिएर जाने हो लाफिङ युट्युब बनाउनु।
मोमो खाने, म चाहिँ मोमो खाने चाहिँ।
के ब्याग किनेर लग्यो नि हुने है
किन आउनु है ताई, कतिवटा चाहिने मिठो रहेछ, हामीले पकाएको सेल हो, मिठो रहेछ।
भने?
कहिले चाहिने भोलि पर्सि ल्याइ नआउनु है, मसँग चिन्ने जाने यहाँ तिम्रो छ नि
अनि त्यो त तपाईँ कुनमा गयो भने त पसल त्यही त
चिनेर आइसकेको छ।
अघि ल्याएकै पसलमा गएको तपाईँ, त्यहाँ लाइन रहेछ नि त अर्को एक पसल।
अँ तिनवटा पसल सँगसँगै छ, मैले चाहिँ बिचकोमा किनेको।
हल्लियो क्या, खुट्टा नहल्लाउनु न, के हो खुट्टालाई चाहिँ कति
भोलि देखाउनु ए पोखो छ, तेलमा पकाएको त पोखो भइहाल्छ।
खाने जुठो गुलियो त ठिकै रहेछ है, मिठो कस्तो मिठो 200 भयो भने 6 वटा आउनु छ होइन त।
ठिक्क छ, मिठो भाइहरूले
मिठो छ नि त थोरै जम्मा बा किन्नु पाएको भइसक्यो त मलाई त।
ल्याउबडी यहाँ राखौँ त,
लेबिङ चाहिँ भन्दैन हौ त्यसलाई त, न्याप्किन हो।
त्यही त न्याप्किन पिन भनिरहेको छु, पेपर,
अनि तपाईँ त लेबिङ न्याप्किन भन्छ अनि।
त्यो टिस्यु पेपर हो।
ए टिसु पो हो,
टिस्यु पेपर
टिसु पेपर पो भन्छ त्यसलाई त, त्यो पनि जाउँ न।
हामी त नेप्किन भन्छौँ, आफ्नो आफ्नो भाषा हो।
चार्जै सक्छ कि मोबाइलको बानी चाहिँ यस्तै छ है जिन्दगी मेरो भने जस्तो छ। जाउँ
छैन।
ऊ यहाँ यो के हो?